उनै भीष्म पितामह जसलाई अर्जुनले लागेको बाणको शय्यामा सुतेर बसेको अवस्थामा भगवान भेट्न जानुभएको छ। भगवान भेट्न जानुभयो तब भीष्म पितामहले आँखाबाट बरबर आँसु झार्दै, प्रभु यो कष्टको अवस्थामा कति कष्ट भयो होला भीष्म पितामहलाई, एकचोटि सम्झौँ त। शरीरभरि बाण लागेको छ अनि त्यो बाणको शय्यामा सुत्नु भएको छ, तर संकल्प कस्तो छ कि मेरो प्रभुको दर्शन नगरी प्राण त्याग गर्दिन, मेरो भगवानको दर्शन प्राप्त भएपछि मात्र यो प्राण छोड्नेवाला छु। भगवान पनि पाँच पाण्डवलाई लिएर द्रौपदीलाई लिएर पुग्नुभयो। जब द्रौपदी माता समक्ष भीष्म पितामहले ज्ञान दिनुहुन्छ, पाँच पाण्डवलाई सत्यको ज्ञान, मानव धर्मको ज्ञान, गृहस्थको ध्यान, सब ज्ञान प्रदान गर्नुभयो। अन्तमा भगवानलाई भन्नुहुन्छ, प्रभु अब त दर्शन दिनुहोस्। त भगवानले चतुर्बाहु रूपमा दर्शन दिनुभयो। बोल्नुहोस् कृष्णचन्द्र भगवानको। भगवानले चतुर्बाहु रूपमा जब दर्शन दिनुहुन्छ तब त्यति बेला भीष्म पितामहले भीष्म स्तुतिले भगवानलाई वन्दन गर्छन्। इति मति रूप कल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवै विमोहिनी। खुब प्रेमसँग यहाँ भगवानको स्तुति गरेर भन्न लागे कि प्रभु मसँग मेरी एउटी छोरी छिन् रे। भीष्म पितामहको बिहे नै भएको छैन, छोरी कहाँबाट आएन? अब सुन्नु है, मसँग एउटी छोरी छिन्, ती छोरीलाई हजुरसँग विवाह गराउन चाहन्छु भन्नुभयो भीष्म पितामहले। भगवान अचम्मित हुनुभयो, लौ न यी छोरी कहाँबाट आइपुगिन् त यिनकी, यिनको त विवाह नै भएको थिएन। तब सोध्नुभयो कहाँ छिन् छोरी भन्दा इति मति रूप, मेरो यो बुद्धि छ नि बुद्धि, यो बुद्धि मेरी छोरी हो, त्यही भएर यो बुद्धिलाई तपाईँको चरणमा राख्छु है। हेर्नुहोस्, भगवानलाई भन्नुपर्ने कुरै यही हो। हामीले पनि सुन्नु है, भगवानसँग माग्न जानुहुन्छ मन्दिरमा, हे भोलेनाथ तपाईँलाई म 108वटा पुष्प चढाउँछु, मेरो छोराको भिजा लागिहालोस् भन्नुहुन्छ कतिजना। हे भोलेनाथ, हे माता पार्वती, म यस्तो यस्तो गर्छु, हे गणेशजी म 2 किलो लड्डु चढाउँछु है, मेरो फलानु काम बनाओस् भन्नुहुन्छ कतिजना। भगवानसँग माग्न जानुहुन्छ नि, माग्न पनि जान्नुपर्छ कि, भगवानसँग माग्नलाई पनि जान्नुपर्छ। हेर्नु, कुन्ती माताले दुःख माग्नुभयो, दुःख कहाँ दिनुभयो भगवानले? सुखै सुख दिनुभयो। आज यहाँ हेर्नुहोस् त कति ठुलो, यो बुद्धि तपाईँको चरणमा चढाउँछु, यो बुद्धि तपाईँलाई चढाएँ भन्नाको अर्थ यो म तपाईँको हुँ है प्रभु, जति पनि म सोध्छु, ममा जति ज्ञान छ, मेरो बुद्धि छ, यो तपाईँको, यसलाई तपाईँ चलाइदिनु त राम्रोसँग चल्छ। भगवान्ले चलाउनु भने सब राम्रो चल्छ। हेर्नुहोस्, बस चलाउने बेला अगाडिको ड्राइभर गतिलो छ भने हामी सुरक्षित स्थानमा सहजै पुग्छौँ, हो कि होइन? त्यो प्लेन चलाउने पाइलटलाई तपाईँले चिन्नु भएको हुन्छ, देख्नु भएको हुन्छ? देख्दै नदेखिकन कत्रो विश्वास छ, ज्यान सुम्पिएर चढेर आउनुहुन्छ, हो कि होइन? त देख्दै नदेखेको ड्राइभरमाथि, चिन्दै नचिनेको पाइलटमाथि त यति विश्वास छ, परमात्मा जसले पठायो कहाँ त्यहाँ विश्वास, खै विश्वास? त्यहाँ सुम्पिदिनु सर्वस्व त परमात्माले हजुरलाई सहज ठाउँमा सहज तरिकाले सहज ढङ्गले पुर्याउनुहुन्छ। त्यही भएर जीवनलाई भगवानलाई अर्पित गरिदिनु, जसरी भीष्म पितामहले गर्नुभयो। किनकि यो जीवनको यति नै भर छैन हजुर, कति बेला फट्टै जान्छ। हरि जिन्दगीको के भर छ र एकैछिनमा के छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
के छ र भर एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। राधे।
ए हेर्ने आँखा छेक्यो नि जालैले जान्न भन्दा, लैजान्छ कालैले एक दिन मरिन्छ, साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
छेक्यो नि जालैले जान्न भन्दा मान्दैन कालैले एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। हरि बोल। कोही त ताली बजाऊ है सबैले, जय हो। ए हो।
ए उमेरैमा घुम्दैमा बित्यो नि बुढो भइयो, ए कालैले चेप्यो नि एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
खेल्दैमा बित्यो नि बुढो भइयो, कालैले टिप्यो नि एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। बोल राधा कृष्ण भगवान।
ए मरिजाने दुई दिन चोला फेरि जन्म, ए होला कि नहोला एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
दुई दिने झोला फेरि जन्म होला कि नहोला एक दिन मरिन्छ, ए साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हाय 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 साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। जय हो।
जय हो। ए आज हो कि भोलि हो जाने मरे शरीर, ए बन्ने हो खरानी एक दिन मरिन्छ, साँच्चै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
भोलि हो जाने मरेपछि यो शरीर खरानी एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर